जतिसुकै यहाँ आरोपित गर्न खोजे पनि अहिलेको गृहमन्त्रीबाट आम नेपाली जनता जो कुनै पार्टीमा लागेको छैन, कुनै साइबर सेनामा लागेको छैन, आश राखेको छ कि रवि लामिछानेले कसैलाई छोड्दैन, दोषीलाई छोड्दैन, दोषीलाई दण्डित गर्छ। यो कुरा छ। मैले कुनै उहाँको पार्टीको सदस्य होइन।
सहकारी ठगीमा जोडेका पोखरा महानगरपालिकाले चाहिँ प्रतिवेदन दिएर अनुसन्धानमा रहेका गृहमन्त्री बनाएर ल्याउनु भएछ। साँच्चीकै उहाँले उथल पुथल गरेर ल्याउनु भएछ।
अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ।
अभियोग लागेका, मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु भन्नुभएको थियो। त्यो भन्नुको अर्थ प्रधानमन्त्रीज्यू के भन्नुभएको थियो भन्दाखेरि त्यसरी अभियोग लागेकाहरूलाई मन्त्री परिषदमा राख्ने कुरासम्म सहमत हुन सकिन, एउटा नयाँ सिद्धान्तलाई स्थापित गरौँ।
यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ?
अब भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, देशमा विकासको लहर चलाउनुपर्छ, अब हाम्रो ध्यान त्यहाँ हो भनेर भाषण गर्दा कसैले पत्याउँदैन। फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन।
र यसले यद्यपि यहाँ भन्दा संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, राजनीतिक दलप्रति, राजनीतिक नेतृत्वप्रति जनतामा अलि धेरै नै निराशा छ भन्ने कुराहरू पनि आयो। तर मलाई लाग्छ आजको बहसले जनताको पनि पक्कै ध्यान आकर्षित गरेको छ।
राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न, त्यो दिन सकियो। कुनै समय थियो राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो। त्यो भ्रमबाट मुक्त हुनुहोस्। अब गरेर देखाउने समय आयो। तपाईँले गरेर देखाउनु भएन भने
र गणतन्त्रको संविधान जाने जाने बेलामा प्रधानमन्त्रीले बुद्धि पुर्याएको, किन संविधान हाम्रो लागि गीता, बाइबल, कुरान भन्दा पवित्र ग्रन्थ हो। यदि हामी राजनीति गर्छौँ भने राजनीति निष्ठाको हुनुपर्छ, राजनीति आदर्शको हुनुपर्छ। त्यस कारणले कानुनी मान्यताबाट आज यो सरकारबाट जनताले आश गरिरहेछ। खास गरी रासपाका मन्त्रीहरू जुन बन्नुभएछ, मेरो तर्फबाट शुभकामना छ कि उहाँले केही गरेर देखाउनुहुन्छ।
अब उपरान्त न्यायाधीशलाई आफ्नोमा बोलाएर यस्तो फैसला गरिदिनु पर्यो भनेर नभन्ने भनौँ न, अस्ति जे भयो भयो भनौँ, त्यो भयो भने बा सुध्रिन खोजेको हो कि भन्ने एउटा आशा पैदा हुन्छ।
भत्किने फेरि नयाँ बन्ने सम्भावना त रहिराख्छ, रहि नै राख्छ। होइन, राजनीति, मुद्दा, राष्ट्र, जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कसैले रोक्न सक्छ र? यहाँ केही मान्य सदस्यहरूले सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई सहज छैन भने सहज छैन भने भइहाल्यो नि।
मैले भने प्रधानमन्त्री तपाईँको त चाल निको देख्दिनँ, तपाईँ फेरिन लाग्नु भए जस्तो छ। 5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन।
किनकि पहिलाको गठबन्धन स्वार्थको गठबन्धन थिए, सिद्धान्तविहीन गठबन्धन चल्दैन। एउटा कुरा स्वार्थको गठबन्धन थियो, सत्ता स्वार्थ। त्यस कारणले राजनीति कहाँ बिग्रियो? राजनीतिको परिवारीकरण भएछ, व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ। आफू सत्तामा बसेपछि जे पनि गरेर।
आज चाहिँ सबै दृष्टिकोणले तिमीहरू बेठिक, हामी मात्र ठिक भन्ने टाइपको प्रवृत्ति यो दुवैपट्टिबाट नगर्दा हुन्छ भन्ने मलाई लाग्छ। म एउटा सानो पार्टी भए पनि यो चाहिँ कुरा नेपाली राजनीतिभित्रको अत्यन्त विकृत पक्ष हो भन्न चाहन्छु।
हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबाबमा पर्छ भन्ने भ्रम नराख्नुहोस्।
भर्खर भर्खर पार्टी अध्यक्ष भएको यसले हामीलाई त अर्ती उपदेशै दिन लाग्यो, हामीलाई बदनामै गरेर बोल्यो, यत्रो आँट गरेको यो मान्छेले भनेर यो हामीलाई नै भनेको हो भनेर मसँग झन्डै आइलाग्नुभयो। सायद हात हालहाल गर्न मिल्ने भए त्यहीँ मलाई चाहिँ व्यवस्था गर्नुहुन्थ्यो जस्तो गरेर उहाँहरूले आक्रोश पोख्नुभयो।
मैले बारम्बार टिभीमा भनेको कुरा आज भन्छु, यो संविधान गयो भने माओवादीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी जेल जानुहुन्छ, किनकि शान्ति प्रक्रियाको दुईटा व्यवहार हो। शान्ति प्रक्रियाको जति दुहाई गर्ने, हामी पनि एकदम नजिकबाट काम गर्ने व्यक्ति मध्ये पर्छु।
नेपालको राजनीतिप्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन, मलाई त्यस्तो लाग्छ। मैले यो एकदम अप्रिय लागेर बोलेको छु सम्मान्य प्रधानमन्त्रीज्यू।
म पहिला केपीजीहरूले नै बनाएर प्रधानमन्त्री भएको हो, त्यही प्रधानमन्त्री हो म। जतिपटक विश्वासको मत लिए पनि मेरो सुरुवात त्यहीँबाट भएको हो। पछि त्यसलाई निषेध भयो, त्यो अब्जेक्टिभली वस्तु त निषेध भएर फेरि नेपाली कङ्ग्रेससँग गठबन्धन भएर सरकार अगाडि बढ्यो। अहिले त्यसको पनि निषेध भएर अब हायर लेभलको युनिटी भएको ठानेको छु मैले।
सम्माननीय सभामुख महोदय, जतिसुकै सिद्धान्त र दर्शनको लेप लगाए पनि अहिले भएको सत्ता हेरफेर भनेको स्वार्थको गठजोड हो। यो स्वार्थ मिले टाँसिने, नमिले छुट्टिने। त्यो सत्ता निर्माण हुँदाखेरि बनेको 7 बुँदे 8 बुँदेबाट पनि त्यही कुरा देखिन्छ कि देशलाई, देशको जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन। सत्ताको भागबन्डा अनि कसले के केबाट सुरक्षित हुनुपर्ने हो, यो सत्तालाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा यो गठबन्धन निर्माण भएको हो। यसमा केही धेरै भनिराख्नु पर्दैन। त्यो परिमार्जित 7 बुँदा होस्, अघिल्लो 8 बुँदा होस्, त्यसले छर्लङ्ग पार्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा पनि भनिसकेको छ, यो सत्ता केन्द्रित चलखेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन र यो सत्ता केन्द्रित र मैले अगाडि भनेका विषयहरूमा केन्द्रित गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। यसमा मैले धेरै भनिराख्नु परेन। यहाँ उभिएर धेरै तितो पोख्न पनि छैन, तर कमसेकम यो कस्तो भयो कि राजनीतिमा त हामी पनि सँगै छौँ, सबै नीतिहरूका पनि मूल नीति चाहिँ राजनीति हो। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन, हाम्रो समाज सुध्रिँदैन भन्ने मान्यताका साथ लागेको मान्छे भएको हुनाले राजनीति राम्रो होस्, राजनीतिमा रहेका मानिसहरू राम्रो हुन् भन्ने चाहना रहन्छ। म कुनै दलको नेता बदनाम होस्, कुनै दल बदनाम होस् भन्ने मलाई लाग्दैन, किनभने अहिले समाज राजनीतिप्रति यति उदासीन बन्दै गयो कि समाजको राजनीतिप्रतिको विश्वास र राजनीतिको नेताप्रतिको विश्वासै मर्दै गएको अवस्था छ। हामीले जतिसुकै ढाकछोप गरौँ, जतिसुकै ठुल्ठुला कुराहरू गरौँ, मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 2 वर्ष अगाडि भनेको थिएँ, त्यसबेला नेताहरूलाई यो भर्खर भर्खर पार्टी अध्यक्ष भएको यसले हामीलाई त अर्ती उपदेशै दिन लाग्यो, हामीलाई बदनामै गरेर बोल्यो, यत्रो आँट गरेको यो मान्छेले भनेर, यो हामीलाई नै भनेको हो भनेर मसँग झन्डै आइलाग्नुभयो। सायद हात हालहाल गर्न मिल्ने भए त्यहीँ मलाई चाहिँ व्यवस्था गर्नुहुन्थ्यो जस्तो गरेर उहाँहरूले आक्रोश पोख्नुभयो। तर म आज पनि भन्छु, नेताका प्रति जनताको सोचमा परिवर्तन भएको छैन होइन, नेताका प्रति राजनीतिका प्रति जनताको त्यो विश्वासमा झन् क्षयीकरण हुँदै गएको छ। र यस प्रकारको जुन क्रियाकलापहरू हुन्छन् त्यसले त्यसलाई झन् मलजल पुर्याउँछ। हामीलाई सत्तामा बस्नु पनि छैन, मैले फेरि पनि भने, तर किन यस्तो हुन्छ कि एउटा नेताले अघिल्लो दिन अर्को नेतालाई अछुतको जस्तो व्यवहार गर्छ, तर फेरि रात भोलि नै त्यो मान्छे चाहिँ नि सबभन्दा महान राजनेता हुन्छ। अनि राजनीतिप्रति मानिसहरूको विश्वास कसरी बढ्छ? कुनै गठबन्धन बन्दाखेरि पनि एउटा राजनीतिक कारण हुन्छ, छुट्दाखेरि पनि एउटा कारण हुन्छ। अनि मानिसले ए यसो गर्नलाई यस्तो भएको रहेछ भनेर एउटा आशाको त्यान्द्रो भेटेर त्यसपछि अगाडि बढ्छ। कुनै कारण छैन, रातभरिमा परिवर्तन भएको छ। अनि हिजै राम्रो भनेको एकले अर्कालाई महान भनेको मानिसहरू फेरि चाहिँ अर्को दिन चाहिँ राक्षसमा परिणत हुन्छन्, अभियोग लगाइन्छन्। म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, कसैलाई आक्षेप लगाएर अब उम्कन पाइँदैन। मेरो त शुभकामना छ, मेरो पार्टीको तर्फबाट शुभकामना छ, राम्रो गर्नुहोस्। अहिले म सबै भनेर भन्दाखेरि कसैको मन दुख्ला, तर कसैले पनि यहाँ उभिएर सुशासनको गफ दियो, अब भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, देशमा विकासको लहर चलाउनुपर्छ, अब हाम्रो ध्यान त्यहाँ हो भनेर भाषण गर्दा कसैले पत्याउँदैन। फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन, त्यो सुहाउँदैन। बरु अस्ति जे भो भो, मैले 5 वर्ष अगाडि अघिल्लो संसदमा यहाँ हुँदाखेरि पनि भनेको थिएँ, अस्ति जे भो भो, अब उपरान्त हामी भ्रष्टाचार नगर्ने, अब उपरान्त न्यायाधीशलाई आफ्नोमा बोलाएर यस्तो फैसला गरिदिनु पर्यो भनेर नभन्ने भनौँ न। अस्ति जे भो भो भनौँ, त्यो भयो भने बा सुध्रिन खोजेको हो कि भन्ने एउटा आशा पैदा हुन्छ। तर सबलाई थाहा छ, तपाईँले न्यायाधीशलाई बोलाएर यति कर घटाइदेऊ, यति दण्ड घटाइदेऊ, यसलाई जिताइदेऊ, यति हराइदेऊ भनेको थाहा छ। ठुल्ठुलो भ्रष्टाचार काण्डमा तपाईँका संलग्न, मैले फेरि प्रधानमन्त्रीज्यूलाई भनिराखेको छुइनँ, कुनै व्यक्तिलाई भनिराखेको छुइनँ, तपाईँको भन्दाखेरि फेरि यहाँ चाहिँ संसदीय मर्यादा उल्लङ्घन भएको कुरा भनेर मैले सिद्धान्तको कुरा भनेको छु। तपाईँ चाहिँ नि हिजो ठुल्ठुलो भ्रष्टाचार काण्डमा आफै संलग्न हुनुभएको छ, तपाईँको नाम मुछिएको छ, तपाईँले यहाँ आएर ठुल्ठुलो कुरा गर्दा कसैले पनि पत्याउँदैन। त्यसकारण हामीले व्यवहारमा परिणत गर्ने प्रयत्न गरौँ। म स्मरण गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी छोटो समय सहकार्यमा थियौँ। प्रधानमन्त्रीले केही दिनमै चाल फेर्नुभयो। मैले यसो हेरेँ, म त प्रधानमन्त्रीहरूसँग त्यत्रो लामो सङ्गत गरेको पनि होइन, सरकारमा बस्ने मौका पाएको मान्छे पनि होइन, तर प्रधानमन्त्रीको चाल निको लागेन। मैले भने प्रधानमन्त्री तपाईँको त चाल निको देख्दिनँ, तपाईँ फेरिन लाग्नु भए जस्तो छ। 5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन। तपाईँसँग पूर्ण बहुमत छ, एमाले साथमा छ, राप्रपा रासोपा भइसकेपछि तपाईँलाई 5 वर्ष कसैले हल्लाउन सक्दैन, तर तपाईँको चाल निको देख्दिनँ प्रधानमन्त्रीज्यू भनेर मैले भने तपाईँ फेरिन लाग्नुभयो जस्तो देखिन्छ। कन्टिन्यू गर्न चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले मलाई म अलि फेरिन फेरिन लागेको छु राजेन्द्रजी भनेर उहाँले मलाई भन्नुभयो। तपाईँले ठिकै भन्नुभयो भनेर भन्नुभयो। यदि उहाँले अन्यथा मान्नुहुन्न भने प्रधानमन्त्रीले त्यसो भन्नु। अनि मैले के भने तपाईँको जीवनको यो अन्तिम गल्ती पनि हुनसक्छ भनेर मैले भने।
मलाई केही आपत्ति छैन, म एउटा सुविचारका साथ सरकारमा नआउनु पर्ने पार्टी र मान्छे आए र आएको छौँ, तर यो तपाईँको जीवनको अन्तिम गल्ती हुन सक्छ भनेर भनेको थिएँ। उहाँ यहाँसम्मै तानिएर आइपुग्नु भएको छ र फेरि नयाँ अर्को चाल चाल्नु भएको छ। म फेरि पनि भन्छु, प्रधानमन्त्रीको जीवनको अन्तिम गल्ती यो नभनोस्। मानिसहरूको जीवनमा गल्ती हुन्छन्, गल्ती सच्याउने मौका पनि हुन्छ, तर कहिलेकाहीँ गल्ती यस्तो बनिदिन्छ कि फेरि सच्याउँछु भन्दाखेरि मौका आउँदैन, त्यो सच्याउने मौका हुँदैन।
मान्य सदस्य समय छोट्याउनुहोस्।
त्यस्तो नभनोस्। र म अरू सबै राजनीतिक दल र नेताहरूलाई पनि आग्रह गर्छु, अब यहाँ उभिएर तपाईँहरूले राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न। त्यो दिन सकियो। कुनै समय थियो राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो। त्यो भ्रमबाट मुक्त हुनुहोस्। अब गरेर देखाउने समय आयो। तपाईँले गरेर देखाउनु भएन भने तपाईँले गलत भनेको चिज नै ठिक रहेछ भनेर मानिसले मान्ने दिन आइहाल्छ। र हामी जस्तो मानिसहरू पनि यो संसदमा छौँ, हामी अल्पमतमा होला, सानो सङ्ख्यामा होला, तर तपाईँले अहिलेको दुनियाँको सर्वोत्तम व्यवस्था र हामीले ल्याएको व्यवस्था भनेर जुन गणतन्त्रको चाहिँ व्याख्या गरिराख्नु भएको छ, गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ। सडकमा पनि विरोध गर्छौँ, सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ। त्यसमा हाम्रो मुख थुन्न सक्नुहुन्न तपाईँले। धेरै धेरै धन्यवाद। म प्रधानमन्त्रीज्यूलाई शुभकामना चाहिँ व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्य श्री राजकिशोर यादव, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, आज उपयुक्त बेला छैन कि राजनीतिको निर्मम समीक्षा गर्ने, कुनै दिन समीक्षा गरौँला, तर यस्तो अवसरमा केही न केही ऐना देखाउने हाम्रो कर्तव्य हुन जान्छ। बल्ल राजनीति ठिक ठाउँमा आयो, किनकि पहिलाको गठबन्धन स्वार्थको गठबन्धन थिए, सिद्धान्तविहीन गठबन्धन चल्दैन। एउटा कुरा स्वार्थको गठबन्धन थियो, सत्ता स्वार्थ। त्यस कारणले राजनीति कहाँ बिग्रियो? राजनीतिको परिवारीकरण भएछ, व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ। आफू सत्तामा बसेपछि जे पनि गर ठिक, किनकि यो जुन प्रधानमन्त्रीजीको मैले बारम्बार टिभीमा पनि भनेको छु, सत्ता गठबन्धनको दबावमा आइजीलाई आदेश गरेको थियो कि सिटिङ सांसदलाई ऊ सही कुरा बोल्छ उसलाई हतकडी लगाएर लाऊ, तर सत्ता गठबन्धन के हुन्छ, यो पृथ्वी गोल हो, घुमिफिरी सबै दिन सत्ता एउटैको रहँदैन, किनकि पृथ्वीको ठाउँ एकै ठाउँमा रहँदैन। त्यस कारणले एउटा कुरा के हो भने सत्ता गठबन्धन आउटसोर्सिङ गरिरहेको थियो। आउटसोर्सिङको जमाना छ, यहाँ माननीय स्वर्णिम वाग्ले इकोनोमिस्ट हुनुहुन्छ। आउटसोर्सिङ गरिएको गठबन्धन, आउटसोर्सिङवालाको ध्यान भटक्ने बित्तिकै गठबन्धन टुट्यो। सत्ता गठबन्धनको सदस्यले यो ठानेन कि प्रधानमन्त्रीसँग सम्बन्ध बनाएर सहकार्य गरौँ। सत्ता गठबन्धनले यो ठानेन कि संविधानको रक्षा गर्ने दायित्व हाम्रो पनि हो, जुन संविधानको तहत हामी शपथ खान्छौँ, आज त्यसैबाट सत्ता गठबन्धनको भित्रबाट प्रहार हुन थाल्यो। संविधानको कुनै पनि चारवटा पिलर छ, चाहे जसको प्रभावमा होस्, नेपाली जनता माफ गर्दैन जो यो संविधानको चारवटा पिलर भत्काउँछ, चाहे धर्मनिरपेक्षता होस्, चाहे गणतन्त्र होस्, चाहे समावेशिता होस् या संघीयता होस्, यो हेक्का होस्। तर के भयो भने यसलाई पिलर एउटा भत्कायो भने त्यो पण्डु राजबक्स हुन्छ। मैले बारम्बार टिभीमा भनेको कुरा आज भन्छु, यो संविधान गयो भने माओवादीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी जेल जानुहुन्छ, किनकि शान्ति प्रक्रियाको दुईटा व्यवहार हो। शान्ति प्रक्रियाको जति दुहाई गर्ने, हामी पनि एकदम नजिकबाट काम गर्ने व्यक्ति मध्ये पर्छु। एउटा शान्ति प्रक्रिया टिआरसी थियो, टिआरसी अहिलेसम्म ऐन पनि पास भएको छैन, त्यो पुरै भएकै छैन। दोस्रो त्यसको उपलब्धि संविधान थियो, त्यो संविधानलाई नै समाप्त गर्ने जुन कुरा भयो त्यस कारणले प्रधानमन्त्रीलाई उद्वेलित बनाएको हो। यो कुनै वाम गठबन्धनको लागि होइन, यो देशको संविधान बचाउनको लागि नै उहाँले छलाङ मार्नु भएको छ। ढिलै भए पनि उहाँले बुझ्नु भएको छ, किनकि सत्ता गठबन्धनको मान्छे सत्ता खाने तर संविधानको लागि डिफेन्ड नगर्ने, त्यसको लागि विपक्षी दलको नेता मान्य केपी ओलीले भनिदिनु पर्यो कि अब राजतन्त्र आउँदैन, राजतन्त्र भूत भइसक्यो, तर सत्ताको चासनीमा डुब्ने तर संविधानको रक्षा नगर्ने। समस्या त्यहाँ थियो। समस्या गभर्नेन्सको थियो कि आफ्नो मान्छे कुनै पनि, म यहीँ संजोगले म गृहमन्त्रीजीलाई यहीँबाट बधाई दिन्छु, प्रधानमन्त्री गृहमन्त्रीजीलाई। पुरानो गृहमन्त्रीजीले जे जे काम गर्नुभएको छ त्योभन्दा पनि अगाडि बढेर त्यसलाई निर्कौलमा पुर्याउनुहोस्। भुटानी शरणार्थीको अनुसन्धान भयो तर निर्कौलमा पुगेन। बालुवाटारको अनुसन्धान भयो जग्गाको, ललिता निवासको जग्गाको, तर निर्कौलमा पुगेन। किनकि जहाँ गए पनि सत्ता गठबन्धन आइहाल्छ सत्ता। किनकि जबसम्म निर्मम तरिकाले सरकार कानुनी राज्यको मान्यता स्थापित गर्दैन, यो देशमा जम्मा दुईटा समस्या छ। आज बडो निर्भयताको साथ भन्नुपर्छ, परिणाम के हुन्छ मलाई मतलब छैन। यो देशको समस्या दुईटा छ, कज एन्ड इफेक्ट भन्छ, हामी साइन्सको विद्यार्थी हो। भौतिक पूर्वाधार मन्त्रीजी इन्जिनियर हुनुहुन्छ। कज एन्ड इफेक्टमा के, कज जम्मा दुईटा हो, भ्रष्टाचार, भ्रष्टाचार त माथिदेखि तलसम्म, प्रधानमन्त्री कार्यालयदेखि वडाध्यक्षको कार्यालयसम्म। अर्को वैदेशिक हस्तक्षेप, यो देशलाई अस्थिर बनाइराख्ने। यो देशमा कति दङ्गा भयो, किन साम्प्रदायिक दङ्गा हाम्रो देश त दङ्गाको लागि बनाएको छैन। कति कर्फ्यू लागू भयो, त्यसमा सत्ता साझा राजनीतिक दलसम्म लग्नु हुने, संविधानको निष्ठामाथि खेलवाड गर्ने समस्या त्यहाँ भयो। किनकि आइजी हामी बनाएको छु, आइजी हाम्रो आदेश मान्छ। प्रधानमन्त्रीको प्रोटोकलमा नम्बर 1 is chief executive, जिम्मेवारी उहाँ लिनुपर्ने, तर अर्थतन्त्र, कानुनी राज्य, स्याडो शासन, डिफेक्ट एन्ड डिजुरे भन्छ अङ्ग्रेजीमा, शासनबाट उहाँ पीडित हुनुहुन्थ्यो। हामी प्रधानमन्त्रीको पीडा बुझ्थेँ। म प्रधानमन्त्रीलाई भने पनि भेटेर कि तपाईँले मलाई दुःख दिएर पनि तपाईँ सत्ता गठबन्धन टिक्छ भने टिकाउनुहोस्, तर तपाईँ गलत बाटोमा जाँदैन। तपाईँको बाटो तपाईँले अगुवाई गरेर संविधान बनाउनु भएको छ। किनकि आज सत्ता गठबन्धनको नेतृत्व हो कि बहुदलको संविधान पनि त्यही नेतृत्वमा गएको थियो। त्यो रेकर्डमा हेक्का होस् र गणतन्त्रको संविधान जाने जाने बेलामा प्रधानमन्त्रीले बुद्धि पुर्याएको, किन संविधान हाम्रो लागि गीता, बाइबल, कुरान भन्दा पवित्र ग्रन्थ हो। यदि हामी राजनीति गर्छौँ भने राजनीति निष्ठाको हुनुपर्छ, राजनीति आदर्शको हुनुपर्छ। त्यस कारणले कानुनी मान्यताबाट आज यो सरकारबाट जनताले आश गरिरहेछ। खास गरी रासपाका मन्त्रीहरू जुन बन्नुभएछ, मेरो तर्फबाट शुभकामना छ कि उहाँले केही गरेर देखाउनुहुन्छ। र जतिसुकै यहाँ आरोपित गर्न खोजे पनि अहिलेको गृहमन्त्रीबाट आम नेपाली जनता जो कुनै पार्टीमा लागेको छैन, कुनै साइबर सेनामा लागेको छैन, आश राखेको छ कि रवि लामिछानेले कसैलाई छोड्दैन, दोषीलाई छोड्दैन, दोषीलाई दण्डित गर्छ। यो कुरा छ। मैले कुनै उहाँको पार्टीको सदस्य होइन, तर खालि मन्त्री खाने, भ्रष्टाचार अगाडि बढाउने, आफ्नो आफन्तहरूलाई गर्ने राजनीति होइन। राजनीति डाइनामिक हो, साइन्सको भाषामा स्ट्याटिक होइन। जो राजनीतिको डाइनामिजम बुझ्न सक्दैन, मेरो माउ पार्टी, पुरानो पार्टी आग्रह गर्न चाहन्छु, युवा नेतृत्वहरू त्यो डाइनामिजममा एक्सर्साइज गर्नुहोस्। पुरानो नेताको पछि लागेर काङ्ग्रेस इतिहासको पन्नामा जानुहुन्छ। मलाई दुःख हुन्छ। यो लोकतान्त्रिक पार्टी मजबुत हुनुपर्छ। जो प्रधानमन्त्री पनि आफ्नो वक्तव्यमा शुभकामना दिनुभएको थियो, लोकतान्त्रिक पार्टी कमजोर भएपछि देशको लोकतन्त्र
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
म छोट्याउन लाग्यो, एक मिनट उपसभामुख महोदय। लोकतान्त्रिक पार्टी कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ। त्यस कारणले त्यहाँ गुटु गुटु होइन, पार्टीको विचार त एउटा हुन्छ, सिद्धान्त एउटा हुन्छ नि, तर सिद्धान्तमा नै त्यहाँ समस्या छ। त्यो पार्टी हिन्दू पथमा जान्छ कि धर्मनिरपेक्षता पथमा जान्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, thank you.
सम्माननीय प्रधानमन्त्रीप्रति नै मैले विश्वासको मत दिने एउटा ठाउँमा हो, तर उहाँप्रति मैले भन्न पाउने अधिकार पनि छ। यो तेस्रो पटक म भोट हाल्दैछु उहाँलाई। फाल्गुन 18 गते साँझ सम्म मैले प्रधानमन्त्रीसँगै भेटेको छु। त्यही दिन म मेरो व्यक्तिगत केही कामको सिलसिलामा जापान गएँ। 2 दिनपछि हेर्छु यहाँ त गठबन्धन त बदलिसकेको छ, 4वटा दल सिग्नेचर गरेका छन्। हामी एकीकृत समाजवादीको तर्फबाट यो देशको संविधानको रक्षाको लागि पार्टीभित्र जन्मिएको व्यक्तिवादका विरुद्धमा उत्रेर हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो। त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईँहरूको पासमा उभिएका थियौँ। हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घिसारेर लिएर गएर बिचमा छोड्या झैँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ? एकचोटि मेरो ठाउँमा, एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुहोस्। अघि भर्खर कुरा आएको छ, ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ? त्यसो हुनाले यो खालको जे व्यवहार भयो यो प्रति घोर आपत्ति, नेपालको राजनीतिप्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन, मलाई त्यस्तो लाग्छ। मैले यो एकदम अप्रिय लागेर बोलेको छु। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँसँग त्यो संयम गर्ने, सुन्ने र यो कुरालाई पचाउन सक्ने धैर्यता छ। त्यसो हुनाले मैले यति कुरा तपाईँलाई राखेँ। सभामुख महोदय, आज जे जस्ता खालका शब्दबाणहरू चलेका छन्, हिजो गणतन्त्र ल्याउने गणतन्त्रका शक्तिहरू सब मिलेर ल्याएको छ। यो शान्ति प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना अझै गर्नुपर्ने कामहरू छन्। सङ्घीयताको लागि कार्यान्वयन गर्ने कतिपय ऐनहरू बनाउनु पर्ने धेरै कामहरू बाँकी छन्। यो कामका सन्दर्भमा हिजो शान्ति प्रक्रियामा सही गर्ने एउटा शक्ति नेपाली काङ्ग्रेस पनि हो। त्यसैको भोट लिएर जितियो, त्यसैको भोट लिएर अस्तिसम्म सरकारमा बस्यौँ। आज चाहिँ सबै दृष्टिकोणले तिमीहरू बेठिक, हामी मात्र ठिक भन्ने टाइपको प्रवृत्ति यो दुवैपट्टिबाट नगर्दा हुन्छ भन्ने मलाई लाग्छ। म एउटा सानो पार्टी भए पनि यो चाहिँ कुरा नेपाली राजनीतिभित्रको अत्यन्त विकृत पक्ष हो भन्न चाहन्छु। र मैले यहाँनिर भन्न पनि चाहन्छु कि अस्पताल उद्घाटन भयो नयाँ, त्यो अस्पतालमा स्वास्थ्य मन्त्रीले व्यक्त गरे रे, यो अस्पताललाई म बधाई दिउँ भने नि सबै मान्छे बिरामी हुन् भने हो, सफल होस् भने नि सबै मान्छे बिरामी हुन् भने, अस्पताल उद्घाटनकै दिन पनि बधाई होस्, बधाई छ, शुभकामना नभनौँ भने के भनौँ? आज सम्मान्य प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलामै मैले यसो भन्नुपर्छ भने यो भविष्यका दिनमा कसरी सोच्ने हो? यो त म त अलि क्रिटिकल्ली भन्न चाहन्छु। सभामुख महोदय, हजुरको बारेमा प्रधानमन्त्रीज्यूका सन्दर्भमा मान्छेहरूको सडकमा पनि कति चाँडो रङ फेर्ने प्राणी भन्ने आरोप लागेको छ है। यो कुराले नेपाली राजनीतिलाई विश्वासयुक्त बाटोमा लैजान सक्दैन। यो कुरा हामी गम्भीरतापूर्वक सोचौँ। हामीभित्र यहीँ पनि 17,002 भनेर प्ले कार्ड छातीमा लिएर हिँड्ने मान्छे पनि यहीँ छौँ, सत्ताभित्रै छौँ। 5,000को जिम्मा लिने मै हो भन्ने पनि हामी यहीँ छौँ। सबै खत्तम गरेका हुन्, हामी चाहिँ नयाँ हौँ, हामी के किन गर्ने हौँ भन्ने पनि छौँ। र यो सबै गठजोड कसरी अगाडि बढ्छ यसबारेमा चाहिँ हेर्न बाँकी छ, नेपाली जनताले हेर्न बाँकी छ। र म के भन्छु भने एउटा सानो पार्टीकै हिसाबले पनि यी कामका सन्दर्भमा हामी व्यक्तिगत रूपमा पनि हेर्न कोसिस गरौँ। सभामुख महोदय, म धेरै लामो राख्न चाहन्न। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन सम्बन्धी काम हामी सङ्घीयताको नारा लगाएर यो ठाउँसम्म आइपुगेका पार्टीले अहिले पनि सङ्घीय निजामती सेवा ऐन पारित गर्ने सवालदेखि लिएर गएर प्रहरी समायोजन गर्ने खालका कुराहरू पनि गरिरहेका छैनौँ। यो कुराले आम जनताको बिचमा अत्यन्त अविश्वासको स्थिति सिर्जना भएको छ। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा छ। मध्यमवर्गीय व्यवसायहरू एकदम सटर बन्द गरेर आत्महत्या गर्नुपर्ने स्थिति छ। देशमा बेरोजगारहरूको सङ्ख्या थपिँदो छ। रोजगारीका अवसरहरू सिर्जना हुन सकेका छैन। 12 कक्षा पढेपछि एउटा युवा कति बेला विदेश उड्ने हो भन्ने ध्याउन्नमा छ।
यस्तो एउटा सङ्कटग्रस्त स्थिति छ। यसै साल 73वटा नर्सिङ कलेज बन्द भए, अब मेडिकल कलेज नेपालमा खोल्न सक्ने अवस्था छैन, हामीले बनाएको ऐनका कारणले गर्दा पनि। यी सब कुरामा सच्याउन सकेनौँ भने हामी अरबौँ रुपियाँ, खरबौँ रुपियाँ विदेश पैसा पठाउने अनि व्यापार घाटा पनि हुने, आर्थिक रूपले हामी कमजोर हुँदै जाने यो अवस्थामा छौँ। त्यसैले यो कुरा गम्भीरतापूर्वक लिन जरुरी छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाँडो सम्पन्न गर्ने, सुरुवात गर्ने, बुढी गण्डकीदेखि निजगढ इन्टरनेसनल एयरपोर्ट जस्ता कामको थालनी गर्ने, यस्ता कुराहरूमा पनि ध्यान पुर्याउन जरुरी छ। मैले सभामुख महोदय यो कुरा पनि यति जाँदा जाँदै म के राख्न चाहन्छु भने 165वटा निर्वाचन क्षेत्र छ हाम्रो देशमा। 165वटा निर्वाचन क्षेत्रका सांसदहरूले खर्च गर्न पाउने भनेर 5-5 करोड रुपियाँ हामीले छुट्याएको थियौँ। त्यो पैसा पनि अदालतले छेक्यो, पार्लियामेन्टले पास गरेको त्यो कानुन नै हो। अब यसभन्दा पछाडि र यो वर्ष सब यो बजेट निर्माणमा सांसदहरूको भूमिका भएन भने सभामुखज्यू, म सम्माननीय प्रधानमन्त्रीलाई आजै जानकारी गराउँछु, बजेट पास हुने दिन, बजेट प्रस्तुत गरेर पास हुने दिन फेरि पनि सांसदहरूको सुनवाई भएन, सांसदहरूको प्रस्तावलाई सुनवाई भएन र यो बजेट निर्माणमा सांसदको भूमिका भएन भने त्यो दिन हामी भोट हाल्न सक्दैनौँ र फेरि तपाईँलाई विश्वासको मत दिने ठाउँमा पुग्दैनौँ। र त्यस हुनाले अहिले तपाईँले यही रोस्टरमा उभिएर भन्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यू, म बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु।
मान्य सदस्य भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याउन लागेँ सभामुखज्यू, बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु भनेर तपाईँले भन्नुभएको छ र बजेट निर्माणमा सांसदहरूको भूमिका कसरी तपाईँले हामीलाई सहभागी गराउनुहुन्छ? यो देशमा 165वटा निर्वाचन क्षेत्र छन्। त्यो 165वटा निर्वाचन क्षेत्रमा केही कुरा लिएर तपाईँ जनताको माझमा जान सक्नुहुन्न भने यो सिस्टमप्रति नै अति धेरै अविश्वास सिर्जना हुन्छ। यतातिर ध्यान दिउँ। सिस्टम कसैले भत्काउला कि भनेर डराउनु पर्दैन, काम गरेर देखाउनुहोस्। हस्, धन्यवाद, तपाईँलाई भोट आउँछ।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त मैले विश्वासको मतको निम्ति यस सम्मानित सदनमा जो प्रस्ताव राखेको थिएँ, यसको पक्ष र यसको विपक्षमा विभिन्न राजनीतिक दल, संसदीय दलको तर्फबाट मान्य सदस्यहरूले आफ्नो धारणा निर्भीकताको साथ स्वतन्त्रतापूर्वक राख्नु भएको छ। म पक्षमा बोल्ने या विपक्षमा बोल्ने प्रस्तावको दुवै तर्फका मान्य सदस्यहरूलाई पहिला त धन्यवाद भन्न चाहन्छु। र आजको बहसबाट सदन अलि जीवन्त भएको, पक्ष विपक्षमा बहस सजीव रूपमा अगाडि बढेको मैले महसुस गरेको छु। र यसले यद्यपि यहाँ भन्दा संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, राजनीतिक दलप्रति, राजनीतिक नेतृत्वप्रति जनतामा अलि धेरै नै निराशा छ भन्ने कुराहरू पनि आयो। तर मलाई लाग्छ आजको बहसले जनताको पनि पक्कै ध्यान आकर्षित गरेको छ। पार्टीहरू, राजनीतिक दलहरू, मान्य सांसदहरू देशको बारेमा, जनताको बारेमा चिन्ता गरिराख्नु भएको छ, बहस गरिराख्नु भएको छ, पक्ष विपक्षमा बेहिचक तर्कहरू अगाडि सार्नु भएको छ। यसले हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न मद्दतै पुगेको मैले ठानेको छु। यहाँ हामी विभिन्न राजनीतिक दलहरू, भर्खरै नयाँ उदाएका दलहरू पनि, पुराना र धेरै पुराना दलहरू पनि एकै ठाउँमा बसेर जसरी पक्ष विपक्षमा हामीले तर्क वितर्क गरेका छौँ, यो हाम्रो यो सदनको लोकतन्त्रको सुन्दरता नै हो, हाम्रो त्यो ऊर्जा हो र शक्ति हो भन्ने म ठान्छु। त्यसकारण मैले यहाँ जस्तासुकै विचारहरू व्यक्त भएका भए पनि हाम्रो सदनको र यो सम्मानित सदनको सम्पत्ति नै हो त्यो सबै, र त्यसलाई सम्पत्तिकै रूपमा हामीले सम्मान गर्नुपर्छ भन्ने ठान्छु। अहिले जे भए पनि यो तेस्रो पटक मैले विश्वासको मत लिँदै गर्दा गठबन्धन बने, फेरि भत्किए, फेरि बने, यो प्रक्रिया चलिरहेको छ। र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोचपेच जस्तो गर्न खोजिएको मलाई महसुस भएको छ। ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिरहेको छ। तपाईहरुलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरु सबै मिलेर टाउकै काट्न खोज्या हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। यो स्वतन्त्रता हर राजनीतिक दललाई छ। राजनीतिक दल जति बेला म अनौठो के लाग्छ, सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ। त्यसकारण म यदि ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, आज यहाँ हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन्, आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित, जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यता अनुसार नै गठबन्धन बन्ने हो, टुट्ने हो। मैले अस्ति पनि संक्षिप्तमा तर मैले जानेसम्म सारगर्भित रूपमा र सटिक रूपमा भन्ने मैले कोसिस गरेको थिएँ। यो अहिलेको नयाँ गठबन्धन राजनीतिक कारणले बन्दैछ है, अरू भ्रम नपरोस्। मैले धोका, बेइमानी, षड्यन्त्र यस्ता केही पनि शब्द प्रयोग गरेको थिइनँ। मैले अघिल्लो गठबन्धनका नेताहरूलाई धन्यवाद भन्दै, तर राष्ट्रको बृहत्तर हितको निम्ति, संविधानको रक्षाको निम्ति र जनताको विकासको आकांक्षालाई सम्बोधन गर्न मलाई यति बेला यसरी सजिलो पर्छ भन्ने लाग्यो। एक वर्षको अनुभव अन्तिमसम्म आउँदा राम्रो भएन भन्ने मलाई लाग्यो, मेरो पार्टीलाई लाग्यो, मेरो दललाई लाग्यो। मैले स्वतन्त्रतापूर्वक निर्णय गरेँ। म यो सम्मानित सदनमा सभामुख महोदय यो कुरा पनि जानकारी गराउन चाहन्छु। मेरो अगाडि दुईटा मात्रै विकल्प देखेँ। पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्खाउने जस्तो हुन लाग्यो। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। त्यस कारण मैले मेरो दलमा कुरा राखेँ, या त मैले राजीनामा दिनुपर्छ, अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु भन्नुपर्ने छ, या मैले अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भनेपछि हाम्रो दल सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो। त्यसकारण आवेगमा आएर पनि होइन, कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन, सोचे विचारेर यो राष्ट्रको हित कसरी होला, जनताको आशा अपेक्षा विकास समृद्धिको सुशासनको जो छ त्यसलाई अधिकतम सम्बोधन कसरी गर्न सकिएला भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिएको फैसला हो। त्यसकारण अस्ति पनि आज बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा पनि मैले राष्ट्रको बृहत्तर हित, जनताको विकासको आकांक्षा, सुशासनको आकांक्षालाई सम्बोधन गर्ने सम्भावना र संविधानको रक्षाको निम्ति मैले यो कदम चाल्नु उचित छ भन्ने लागेर चालेको छु। एक वर्षपछि अस्ति मान्य सदस्यले राख्नुभयो कति 2-5 वर्ष अब बाँकी रहेको 3.5 वर्षमा 12 पटक कि 13 पटक विश्वासको मत लिने या सरकार परिवर्तन पुनर्गठन गर्ने सम्भावना रहन्छ। हामीले संविधानमा जे व्यवस्था गरेका छौँ, निर्वाचन प्रणाली जस्तो अपनाएका छौँ र यो जनताको परिणाम जस्तो आएको छ यो सम्मानित सदनमा, यसले गर्दा गठबन्धन बन्ने, भत्किने, फेरि नयाँ बन्ने सम्भावना त रहिराख्छ, रहि नै राख्छ। होइन, राजनीति, मुद्दा, राष्ट्र, जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईहरुलाई लाग्छ भने कसैले रोक्न सक्छ र? यहाँ केही मान्य सदस्यहरूले सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुलाई सहज छैन भने सहज छैन भने भइहाल्यो नि। म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु। गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेशान पार्यो। अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ। त्यसकारण हामी आफ्नो राजनीतिक मान्यता अनुसार, राजनीतिक मूल्य अनुसार देशलाई र जनतालाई आफ्नो नीति मार्फत कसरी सेवा गर्न खोजेको हामी सबै स्वतन्त्रै छौँ नि। यहाँ कसैले दबाब दिएर हुने हो र? प्रधानमन्त्रीले दबाब दिएर मलाई समर्थन गर्नुहोस् या कतिपयले भन्छन् पैसाको चलखेल, मैले एक पैसा कसैलाई कहिल्यै कुनै रूपमा पनि चलखेल हुन दिएको पनि छैन, गरेको पनि छैन। तपाईको विवेकले, तपाईको राजनीतिक दल, तपाईको नेतृत्व, तपाईको नीति, तपाईको कार्यक्रमले प्रधानमन्त्रीलाई एकचोटि फेरि मौका दिँदा ठिक लाग्छ दिनुहोस्, लाग्दैन नदिनुहोस्। र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन। प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ, हेर्लास्। मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्ने ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू। त्यसकारण यो स्वीकार्य छैन। तर फेरि फेरि पनि म के ठान्छु भने आजको बहसले हामी सबैलाई लोकतान्त्रिक तरिकाले अगाडि बढ्न उत्प्रेरित गरेको मैले महसुस गरेको छु। अहिले प्रमुख प्रतिपक्षमा पुग्नुभएका नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको एकता सुदृढ होस्, तपाईँहरू बलियो हुनुहोस् भनेकै छु मैले। अहिले मलाई साथ दिने दलहरू नेकपा एमाले र यसका नेतालाई मैले विशेष धन्यवाद। पहिला प्रधानमन्त्री त त्यहीँबाट बनेको हो। हामी मार्क्सवादमा एउटा फिलोसफिकल टर्म छ, निगेसन अफ the negation, निषेधको निषेध भनिन्छ। म पहिला केपीजीहरूले नै बनाएर प्रधानमन्त्री भएको हो, त्यही प्रधानमन्त्री हो म। जतिपटक विश्वासको मत लिए पनि मेरो सुरुवात त्यहीँबाट भएको हो। पछि त्यसलाई निषेध भयो, त्यो अब्जेक्टिभली वस्तु त निषेध भएर फेरि नेपाली कङ्ग्रेससँग गठबन्धन भएर सरकार अगाडि बढ्यो। अहिले त्यसको पनि निषेध भएर अब हायर लेभलको युनिटी भएको ठानेको छु मैले। अब उच्च लेभलको युनिटी भएको छ। अनुभवसहित हामी सबै मिलेर संविधानको रक्षामा, राष्ट्रको बृहत्तर हितमा, मैले अहिले धेरै भन्न आवश्यक ठानेको छैन। मैले विचार नगरिकन यो निर्णय गरेको होइन। मलाई थाहा छ धेरै जोखिम छ म माथि, मेरो दलमाथि पनि धेरै खालका जोखिमहरू छन् भन्ने थाहा पाएरै विभिन्न किसिमका मैले यो निर्णय लिने बित्तिकै 48 घन्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ, भोगेँ।
के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई। म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पहिलोचोटि पनि मैले मेरो सरकारको आयु सायद लामो हुँदैन, मैले छोटो समय भयो भने पनि त्यसको लागि तयार भएर देशको लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली, धर्मनिरपेक्षता, यो सबै निकै ठुलो सङ्घर्ष र बलिदानपछि भएको हो र त्यसको नेतृत्व मुख्यतः माओवादी केन्द्र र अध्यक्षको हैसियतले मैले गरेको हो। यो संविधानमाथि आँच आउला कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आँच आउला कि, मैले त्यस्तो ठानेको छैन, त्यति सजिलो छैन। नेपालको राजनीतिक आन्दोलन खास गरी 2007 साल यतापट्टिबाट जसरी विकसित भएर आएको छ, धाराहरू, प्रवृत्तिहरू, अन्तत नेचुरल प्रवृत्तिहरू भेडा भेडासँग बाख्रा बाख्रासँग त हुन्छ। जो परिवर्तनको पक्षमा, शान्तिको पक्षमा, प्रगतिको पक्षमा, देशको राष्ट्रिय स्वाधीनताको पक्षमा दरसँग उभिनेहरू एक ठाउँमा हुन्छन्, हुनैपर्छ। त्यसकारण म आज विश्वासको मतको सन्दर्भमा मलाई आलोचनात्मक टिप्पणी गर्ने, विरोध गर्ने भएन भन्ने मान्य सदस्यहरूलाई पनि धन्यवाद भन्दै उहाँहरूका कुरालाई गम्भीरतापूर्वक लिनेछु म। अहिले मैले यहाँ त अब लामो बोल्ने समय पनि छैन, म धेरै बोल्न पनि चाहन्न। म तपाईँहरूका कुरालाई गम्भीर रूपले लिनेछु र मेरो कुरालाई पनि अस्ति, आज र अहिले म जे भनिराखेको छु सोचेर विचारेर राष्ट्र र जनताको पक्षमा नै मैले फैसला गरेको हुँ भन्ने मलाई लागेको छ। म त चाहन्थेँ नेपाली कङ्ग्रेसले यो पटक पनि समर्थन गरिदिए हुन्थ्यो, तर अब देखिएन, केही छैन। मैले धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु। यो पनि एउटा जोखिम हो। यो जोखिम शान्ति, संविधान र राष्ट्रको पक्षमा हुन्छ भन्ने मेरो विश्वास छ। जुन दलहरूले मलाई समर्थन गर्दै हुनुहुन्छ, म उहाँहरूलाई त विशेष धन्यवाद भन्नै पर्छ। समर्थन गरेपछि विरोध गरे जस्तो गरी समर्थन नगरिदिए हुन्थ्यो, समर्थन गरेपछि पुरै समर्थन गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना त छ। तर फेरि मान्य सदस्यहरूले उठाउनुभएका कन्सर्नहरू, जो चिन्ता व्यक्त गर्नुभएको छ, त्यसलाई पनि मैले गम्भीर रूपले नोट गरेको छु। गठबन्धन बन्ने क्रमका प्रक्रियागत केही कुराहरू मैले त्यहाँ केही कमी भयो भनेर सम्बन्धित दलको नेताहरूसँग भनेको छु र कारण के थियो पनि भनेको छु। यहाँ बोल्दै गर्ने मान्य सदस्यहरूलाई त्यो कुरा थाहा पनि छ। तैपनि म तपाईँहरूले उठाएको कुरालाई गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गर्दै र सबै पक्षबाट व्यक्त विचार र भावनालाई सम्मान गर्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सोही नियमको उपनियम 7 बमोजिम सदस्यको दस्ताखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1. विभाजन गर्नु अघि सभा कक्ष बाहिर रहनुभएका मान्य सदस्यहरूलाई सभा कक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2. विभाजन घन्टी बजेपछि सभा भवन बाहिर हुनुभएका मान्य सदस्यहरू सभा कक्षभित्र प्रवेश गर्नुपर्नेछ।
3. विभाजन घण्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी र सभामुख आसन पछाडिको उपकक्ष खाली गराइनेछ। 4. सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू, सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू र सभाभवन पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका र दक्षिणतर्फको मूल ढोका बन्द गरिनेछन्। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्षभित्र प्रवेश गर्न र बाहिर जान दिइने छैन। 6. सभामुख आसनको दायाँ र बायाँतर्फ रहेका उपकक्ष लबी एवं सभामुख आसनको पछाडि रहेको उपकक्षमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। 7 को क। प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ख. प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ग. प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। मान्य सदस्यहरू, मत विभाजन व्यवस्थापन कार्यमा सचिवालयका कर्मचारीहरूले सहयोग गर्नुहुनेछ। कुनै मान्य सदस्यहरूले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। तयारी छ नि। मान्य सदस्यहरू, अब 5 मिनट विभाजन घण्टी बजाउन आदेश दिन्छु।
अब म सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू, सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू र सभा भवन पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका र दक्षिणतर्फको मूल ढोका बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णनाक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णनाक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला र प्रस्तावको पक्ष वा विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावली दस्ताखत महलमा दस्ताखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोस्।
मान्य सदस्यहरू, तपाईहरू मध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। त्यो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ।
3 मिनेट हुन बाँकी छ।
अब बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। घोषणा गर्दै भयो। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 268 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 157 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 110 मत, प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा एक मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 3 मा आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल सम्बन्धी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही 2080 चैत्र 6 गतेको बैठकमा हुने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि यस अघि नै समूह विभाजन भइसकेको र समूह 4 मा रहेका मान्य सदस्यहरूले यस महिना प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2080 चैत्र 2 गते शुक्रबार दिनको 3 बजे भित्र सङ्घीय संसदको महासचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिइसक्नुहुने बेहोरा समेत जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, यसलाई म फेरि दोहोऱ्याउँछु, मान्यहरू अलिकति ध्यान गएन कि भन्ने ठानेर। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही 2080 चैत्र 6 गते बैठकमा हुने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 4 मा रहेका मान्य सदस्यहरूले यस महिना प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2080 चैत्र 2 गते शुक्रबार दिनको 3 बजेभित्र सङ्घीय संसदको महासचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2080 साल चैत्र 1 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।